नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुराको साथमा आज उपस्थित भएको छु। रमाइलो फिल्मी कुरामा हामी विविध चलचित्रका विषयमा तपाईँहरूलाई जानकारी गराउँछौँ, सँगसँगै विविध विषयहरूमा तपाईँहरूले जानकारी पाउँदै आउनुभएको छ। यस्तैमा आज हामी कुराकानी गर्दैछौँ पुस 27 देखि प्रदर्शनमा आएका दुई चलचित्रको विषयमा, चलचित्र चौका दाउ र चलचित्र भिलेन। यी दुई चलचित्र प्रदर्शनमा आएका छन्। हुन त धेरै साता अगाडिदेखि नै बलिउडका चलचित्रहरू जिरो र सिम्बाले गर्दाखेरि नाम चलेका चलचित्रहरू प्रदर्शनमा आएका थिएनन्। 3 हप्ता नेपाली हलमा बलिउड चलचित्रले आफ्नो वर्चस्व जमाएपछि यस हप्ता भने एउटा कमेडी र एक एक्सन नेपाली चलचित्रको भिडन्त सुरु भएको छ। खडेरी लागेको चलचित्रको व्यापार चलायमान बनाउन यस हप्ताका लागि पूर्णेन्द्र झा निर्देशित चलचित्र चौका दाउ र देवेन्द्र पाण्डेको निर्देशनमा तयार भएको चलचित्र भिलेन एकसाथ प्रदर्शनमा आएका छन्। बिल्कुलै फरक जनरामा निर्माण भएका चलचित्र दुई चलचित्रलाई भिडन्तको असर नपर्ने चलचित्रका पण्डितहरूले विश्लेषण गरेका छन्। त्यो चाहिँ आगामी दिनमै थाहा हुन्छ। एक्सन स्टार निखिल उप्रेतीको लिड रोल रहेको चलचित्र भिलेनमा शिल्पा पोखरेल, त्यस्तै कपिल खत्री, निशा अधिकारी लगायतका कलाकारको अभिनय रहेको छ भने कपिल स्वयंले चलचित्रलाई निर्माण गरेका हुन्। चलचित्रमा तराई र पहाडको प्रेमको द्वन्द्वात्मक कथालाई चाहिँ देखाइएको छ। गएको वर्ष प्रदर्शनमा आएको चलचित्र पिंजडा ब्याक अगेन पछि पर्दामा नदेखिएका निखिलका फ्यानहरूका लागि यो चलचित्र लामो समयपछि आएको चलचित्र प्रतीक्षामा पनि रहेको थियो। उनको एक्सनको बोका फ्यानलाई फिल्मले केही हदसम्म भने सन्तुष्टि दिने विश्वास निर्माण टिमको रहेको छ। यो चलचित्र सिङ्गल स्क्रिनमा चाहिँ राम्रो हात लागेको छ। यसअघि संरक्षण निर्देशन गरेर वाहवाही बटुलेका पूर्णेन्द्रको चाहिँ चौका दाउमा 4 अधवैश्य पुरुषको युवती प्रेम प्रस्तुत गरिएको छ। चलचित्रमा सन्तोष पन्त, विल्सन विक्रम राई, रविन्द्र झा, तैयब शाह छन् भने उर्वशीको भूमिकामा अभिनेत्री वर्षा राउत छिन्। चौका दाउको कथा वरिष्ठ सङ्गीतकार तथा गायक समुचित बास्कोटाले लेखेका हुन्। दीर्घ गुरुङले चलचित्रलाई छायाङ्कन गरेका हुन् भने मित्र डी गुरुङले सम्पादन गरेका छन्। सौर्यजित बास्कोटा र मनोजराज भण्डारीको निर्माण रहेको चलचित्रमा रोशन श्रेष्ठको द्वन्द्व, बसन्त श्रेष्ठ र भीमफेदी गाइजको कोरियोग्राफी, श्रीकृष्ण श्रेष्ठको बीएफएक्स र अभिमन्यु निर्वीको स्क्रिन प्ले रहेको छ। अब यी दुई चलचित्रमा कुन चलचित्रले सफलता प्राप्त गर्छ त्यो आगामी दिनको कुरा हो। अब सन्तोष पन्त पनि धेरै वर्षपछि, लगभग 4-5 वर्षपछि नै चलचित्रमा फर्केका छन् भने त्यस्तै तैयब शाह पनि 20 वर्षपछि नेपाली चलचित्रमा फर्किएका छन्। उनले यो चलचित्रमा अभिनय गरेका छन् चौका दाउमा। त्यस्तै वर्षा राउतको पछाडि 4 जुन अधमैसे पुरुषहरू लागेको एउटा कमेडी जनराको ट्रेलर हेर्दा पनि थाहा हुन्छ भने अर्को चलचित्र भिलेन, यो निखिल उप्रेतीको अभिनय रहेको, निखिल उप्रेतीको एक्सन प्रधान चलचित्र। हुन त निखिल उप्रेती भन्ने बित्तिकै एक्सनका कुरा आइहाल्छ। अब भिलेन र चौका दाउ कुन चलचित्रले सफलता प्राप्त गर्छ, कुन चलचित्र तपाईँ हेर्ने, कुन चलचित्रलाई माया गर्ने, त्यो तपाईँको हातमा। यही भन्दै आजलाई भने रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा माग्ने समय भइसकेको छ। मनपर्छ भिडियो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला, सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्त नमस्कार। नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुराको साथमा आज उपस्थित भएको छु। रमाइलो फिल्मी कुरामा हामी विविध चलचित्रका विषयमा तपाईँहरूलाई जानकारी गराउँछौँ, सँगसँगै विविध विषयहरूमा तपाईँहरूले जानकारी पाउँदै आउनुभएको छ। यस्तैमा आज हामी कुराकानी गर्दैछौँ पुस 27 देखि प्रदर्शनमा आएका दुई चलचित्रको विषयमा, चलचित्र चौका दाउ र चलचित्र भिलेन। यी दुई चलचित्र प्रदर्शनमा आएका छन्। हुन त धेरै साता अगाडिदेखि नै बलिउडका चलचित्रहरू जिरो र सिम्बाले गर्दाखेरि नाम चलेका चलचित्रहरू प्रदर्शनमा आएका थिएनन्। 3 हप्ता नेपाली हलमा बलिउड चलचित्रले आफ्नो वर्चस्व जमाएपछि यस हप्ता भने एउटा कमेडी र एक एक्सन नेपाली चलचित्रको भिडन्त सुरु भएको छ। खडेरी लागेको चलचित्रको व्यापार चलायमान बनाउन यस हप्ताका लागि पूर्णेन्द्र झा निर्देशित चलचित्र चौका दाउ र देवेन्द्र पाण्डेको निर्देशनमा तयार भएको चलचित्र भिलेन एकसाथ प्रदर्शनमा आएका छन्। बिल्कुलै फरक जनरामा निर्माण भएका चलचित्र दुई चलचित्रलाई भिडन्तको असर नपर्ने चलचित्रका पण्डितहरूले विश्लेषण गरेका छन्। त्यो चाहिँ आगामी दिनमै थाहा हुन्छ।
एक्सन स्टार निखिल उप्रेतीको लिड रोल रहेको चलचित्र भिलेनमा शिल्पा पोखरेल, त्यस्तै कपिल खत्री, निशा अधिकारी लगायतका कलाकारको अभिनय रहेको छ भने कपिल स्वयंले चलचित्रलाई निर्माण गरेका हुन्। चलचित्रमा तराई र पहाडको प्रेमको द्वन्द्वात्मक कथालाई चाहिँ देखाइएको छ। गएको वर्ष प्रदर्शनमा आएको चलचित्र पिंजडा ब्याक अगेन पछि पर्दामा नदेखिएका निखिलका फ्यानहरूका लागि यो चलचित्र लामो समयपछि आएको चलचित्र प्रतीक्षामा पनि रहेको थियो। उनको एक्सनको बोका फ्यानलाई फिल्मले केही हदसम्म भने सन्तुष्टि दिने विश्वास निर्माण टिमको रहेको छ। यो चलचित्र सिङ्गल स्क्रिनमा चाहिँ राम्रो हात लागेको छ। यसअघि संरक्षण निर्देशन गरेर वावाई बटुलेका पूर्णेन्द्रको चाहिँ चौका दाउमा चार अधवैश्य पुरुषको युवती प्रेम प्रस्तुत गरिएको छ। चलचित्रमा सन्तोष पन्त, विल्सन विक्रम राई, रविन्द्र झा, तैयब शाह छन् भने उर्वशीको भूमिकामा अभिनेत्री वर्षा राउत छिन्। चौका दाउको कथा वरिष्ठ सङ्गीतकार तथा गायक समुचित बास्कोटाले लेखेका हुन्। दीर्घ गुरुङले चलचित्रलाई छायाङ्कन गरेका हुन् भने मित्र डी गुरुङले सम्पादन गरेका छन्। सौर्यजित बास्कोटा र मनोजराज भण्डारीको निर्माण रहेको चलचित्रमा रोशन श्रेष्ठको द्वन्द्व, बसन्त श्रेष्ठ र भीमफेदी गाइजको कोरियोग्राफी, श्रीकृष्ण श्रेष्ठको बीएफएक्स र अभिमन्यु निर्भीको स्क्रिन प्ले रहेको छ। अब यी दुई चलचित्रमा कुन चलचित्रले सफलता प्राप्त गर्छ त्यो आगामी दिनको कुरा हो। अब सन्तोष पन्त पनि धेरै वर्षपछि, लगभग 4-5 वर्षपछि नै चलचित्रमा फर्केका छन् भने त्यस्तै तैयब शाह पनि 20 वर्षपछि नेपाली चलचित्रमा फर्किएका छन्। उनले यो चलचित्रमा अभिनय गरेका छन् चौका दाउमा। त्यस्तै वर्षा राउतको पछाडि चार जुन अधमैसे पुरुषहरू लागेको एउटा कमेडी जनराको ट्रेलर हेर्दा पनि थाहा हुन्छ भने अर्को चलचित्र भिलेन, यो निखिल उप्रेतीको अभिनय रहेको, निखिल उप्रेतीको एक्सन प्रधान चलचित्र। हुन त निखिल उप्रेती भन्ने बित्तिकै एक्सनका कुरा आइहाल्छ। अब भिलेन र चौका दाउ कुन चलचित्रले सफलता प्राप्त गर्छ, कुन चलचित्र तपाईँ हेर्ने, कुन चलचित्रलाई माया गर्ने, त्यो तपाईँको हातमा। यही भन्दै आजलाई भने रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा माग्ने समय भइसकेको छ। मनपर्छ भिडियो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्त नमस्कार।